नमस्कार, जय नेपाल। आज यस ठाउँमा हामीहरू नेपाल प्रहरी अस्पतालमा कार्यरत भई अवकाश प्राप्त गरेका पूर्व प्रहरी कर्मचारीहरूको भेला आयोजना हुन गइरहेको छ। नयाँ वर्षको शुभकामना आदान प्रदान लगायत भेटघाट कार्यक्रम रहेको कुरा पनि म यहाँलाई अवगत गराउँदछु।
आज यस कार्यक्रमको लागि हामीले सभापतिको लागि पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर रामनाथ सिंह सरलाई सभापतिको आसन ग्रहण गरिने मैले अनुरोध गरेँ। डाइरेक्टर पूर्व प्रहरी नायब महानिरीक्षक डाक्टर प्रेमलाल श्रेष्ठ सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन मैले अनुरोध गरेँ। पूर्व प्रहरी नायब महानिरीक्षक डाक्टर सुरेन्द्र श्रेष्ठ सरलाई पनि मैले यहाँ अगाडि आसन गर्नलाई अनुरोध गरेँ। महानिरीक्षक डाक्टर भक्तबहादुर सिंह सरलाई पनि मैले यहाँ अनुरोध गरेँ। पूर्व प्रहरी वरिष्ठ उपरीक्षक उषा शाह म्यामलाई पनि मैले यहाँ ड्यासमा अनुरोध गरेँ। यस्तै गरी पूर्व प्रहरी वरिष्ठ उपरीक्षक उमा ग्यावाली सरलाई पनि मैले यहाँ आउनको लागि अनुरोध गरेँ। राजु वैद्य सरलाई पनि मैले यहाँ आसन गर्नलाई प्रमुख अतिथि डाक्टर प्रेमलाल सर आइपुग्नु भएको छ र यहाँलाई मैले अनुरोध गरेँ। 19 जना हामीले गुमाइसकेका छौँ र उहाँहरूको सम्झनाको लागि हामी 1 मिनट मौन धारणको लागि मैले अनुरोध गरेँ। समय सुरु भयो। उहाँहरूलाई स्वागतको लागि मैले पूर्व प्रहरी उपरीक्षक श्री दिलकुमारी गुरुङजीलाई म यो हस्तान्तरण
सबैजनालाई यही नै भन्न चाहन्छु कि सबैजना एकदम हामी खुसी छौँ र हामीले सोचेको भन्दा धेरै चाहिँ आइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। जय नेपाल।
वार्षिक प्रतिवेदनको लागि पूर्व प्रणानी विष्णु राणा मगरलाई म यहाँ ड्यासमा बोलाउँछु।
शुभकामना आदान प्रदान 2083 तथा वनभोज कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू र आमन्त्रित पाहुना आज हामी छैटौँ पटक शुभकामना आदान प्रदान 2083 तथा वनभोज कार्यक्रमको लागि उपस्थित भएका छौँ।
र यसपछि हाम्रो आर्थिक प्रतिवेदनको लागि पूर्व प्रणाली काजीराम बस्नेतलाई म
जय नेपाल। आज भेटघाट कार्यक्रम यस वर्ष 2082 को आर्थिक प्रतिवेदन पेश गर्दैछु।
प्रहरीबाट जुन चाहिँ हाम्रो अस्पतालबाट रिटायर हुनुहुन्छ उहाँहरूलाई हामीले पहिल्यैदेखि जसले एउटा कन्ट्रिब्युसन गर्नुभएको थियो उहाँको चाहिँ हामीले हेरेर उहाँहरूलाई चाहिँ हामीले सहयोग के अरे सम्मान गर्ने कार्यक्रमको व्यवस्था पोहोरबाट गरेका थियौँ। र हामीले सुरुमा मेडिकल डाइरेक्टर प्रेमलाल सरलाई नै हामीले सुरु गरेका थियौँ र त्यसमा त्योभन्दा पहिला हामी तिन चारजनालाई गरेका थियौँ, गिरिराज अर्याललाई गरिसक्यौँ हामीले। र यस्तै गरेर यसपालि हामीले अब दुईजनालाई हामीले सम्मान कार्यक्रम राखेका थियौँ र हामीले पुराना पुराना सरहरूलाई चाहिँ खोज्ने प्रयासमा उहाँहरूले कम्युनिकेसन गर्नु नभएको र हामीलाई गाह्रो भइराखेको छ। र अब हामीले यसपालि चाहिँ हामीले दुईजना सरहरूले गरेका छौँ र आज सम्मान हुनेमा म पूर्व प्राविधिक प्रहरी निरीक्षक टेकबहादुर थापा सरलाई आजको सम्मान लिनको लागि मैले यहाँ ड्यासमा अनुरोध गरेँ र यो सम्मान अर्पण गर्नुको लागि डाक्टर प्रेमलाल श्रेष्ठ सर र डाक्टर रामनाथ सरलाई मैले संयुक्त रूपमा अनुरोध गरेँ। र हजुरहरूलाई पनि भविष्यमा हामी यसरी नै सम्मान गर्नेछौँ। नाम छ पूर्व प्राविधिक प्रहरी निरीक्षक चन्द्रबहादुर खड्का सर, उहाँ मेरो गुरु पनि हुनुहुन्छ। यहाँलाई मैले आज सम्मान कार्यक्रममा बोलाउनु पाउँदा एकदमै खुसी भएको छु। दुई शब्द राख्नुको लागि मैले पहिला टेकबहादुर सरलाई मैले यो माइक हस्तान्तरण गर्दछु।
आज जुन यो यसरी भेला जम्मा भएर जुन कार्यक्रम गर्न पाइयो त यसमा सधैँ निरन्तरता होस् भन्ने मेरो सबभन्दा ठुलो चाहना त्यही नै छ। र म 2026 सालमा प्रहरी सेवामा प्रवेश गरेँ। 2026 साल असार 31 गते प्रवेश गरेर अहिलेको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, त्यति बेला तत्कालीन नाम सदर प्रहरी तालिम केन्द्र भनेर थियो, र त्यसमा मैले 6 महिना ट्रेनिङ गरेर ट्राफिक दरबन्दी बन्यो। ट्राफिकबाट 2030 सालमा मेडिकल तालिम गर्न भएर मेरो नाम सिफारिस भयो। म सिफारिस गरेपछि मेडिकल हस्पिटलमा गएर तालिम गरेँ र 6जना हामी प्रहरीका थियौँ। र 6जना प्रहरीहरू मध्येमा पनि अनिल गुरुङ प्रथम अनुभव, म द्वितीय भएँ। हामी 55जनाको ग्रुप थियौँ त्यसमा। र त्यसपछि मलाई त्यो ट्राफिकमा बसिरहन मन लागेन, मलाई जहाँ दुःख हुन्छ त्यहाँ बस्न पाइयोस् भन्ने मेरो मन थियो। र म चाहिँ नि रेगुलर तालिम केन्द्र मागेर म प्रचण्ड भवनमै सरुवा भएर आएँ। र 31 सालमा मैले आएर त्यहाँ मेडिकल एउटा एमआई रुम सुरु गरेँ मैले त्यहाँ। र त्यति बेला हाम्रो डिएसपी साहबहरू हुनुहुन्थ्यो त्यति बेला, डाक्टर प्रेमलाल श्रेष्ठ सर। त्यहाँ गएपछि अनिखेर हामीले साधारण औषधिहरू लिइन्थ्यो। र त्यति बेला सबभन्दा ठुलो औषधिहरू भनेकै के हुन्थ्यो त भन्दालाई पनि एपिसी ट्याब्लेट भनेर नामकरण गरिन्थ्यो। एपिसी सिटामल भनेको त धेरै नै माथिको हुन्थ्यो र त्यसमा सोडामिट हुन्थ्यो, डाइजिन भने पनि अझ माथिको हुन्थ्यो। त हामी त्यसरी चाहिँ नि काम गरेर अनि हामी राति पऱ्यो भनेदेखि राति पनि, दिउँसो पऱ्यो भने दिउँसो, जहाँ हुन्थ्यो त्यहीँ पुगिन्थ्यो, हस्पिटल थिएन। र हामीले चाहिँ त्यसरी आफ्नो गुजारा चलाइरहेका थियौँ। जब 40 सालमा अब हाम्रो डिबी लामा साहबको अनुकम्पाले भनौँ यहाँ पुलिस हस्पिटल बन्यो र त्यति बेला म सही भएर त्यही तालिम केन्द्रमै आइपुगेको थिएँ प्रचण्ड भवनमै। र प्रचण्ड भवनमा आएपछि त्यहीँबाटै हामी रिक्रुट तालिमहरू फटिङहरू लिएर गइन्थ्यो। त्यही गिरिराज अर्यालहरू थिए हाम्रो सबै जिम्मा गर्नेहरू। र त्यसपछि हामी चाहिँ नि मलाई 42 सालमा अनिखेर डिबी लामा साहबले ल तिमी यहाँ सर भएर आऊ भन्नु। त्यति बेला त्यो छाती रोग सम्बन्धी मैले 33 सालमा त्यो ट्रेनिङ पनि गरिसकेको थिएँ। फेरि मेडिकल शाखाबाट मेरो नाम मनोनित भयो 33 सालमा। र त्यो छाती रोग सम्बन्धी 9 महिना ट्रेनिङ गरेँ मैले। र अनि त्यसपछि छाती रोग सुरु भयो। म छाती रोगमै सम्बन्धीमै तालिम त्यो काम गरेर त्यो वार्ड इन्चार्ज भएर म 2058 सालमा असार 30 गतेबाट मेरो त अब नोकरी भने सधैँ खाइरहनु पाइने होइन र आफ्नो 32 वर्ष नोकरी सेवा पुरा भयो, म त्यसबाट रिटायर भएँ।
त्यसपछि पुनः चन्द्रबहादुर खड्का सरलाई पनि दुई शब्द राख्नको लागि अनुरोध गरेँ।
आजका सभापति श्री पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर रामनाथ सिंह तथा प्रमुख अतिथि पूर्व प्रहरी नायब महानिरीक्षक डाक्टर प्रेमलाल श्रेष्ठज्यू लगायत अरू डिआइजी साहब, डाक्टर डिआइजी साहबहरू र सम्पूर्ण वरिष्ठ प्रहरी अधिकृत तथा सहकर्मी मित्रहरूमा एकमुष्ट जय नेपाल टक्राउँछु। मलाई लामो समय नेपाल प्रहरी अस्पतालमा सेवा गरेको अनुभवको स्मरण गर्ने अवसर यस सम्मान कार्यक्रमले गरेकोमा हृदयदेखि नै आभार प्रकट गर्दछु।
हामीले यो कार्यक्रम लगभग छैटौँ वर्षमा हामीले आज गर्न गइराखेका छौँ।
आज सम्मानित हुने साथीहरू जोसँग मैले 6 वर्ष वीरेन्द्र प्रहरी अस्पतालमा सँगै काम गरेँ, यता दिदीहरू पनि सँगै हुनुहुन्छ, हामी सँगै काम गरेको। समयले मान्छेलाई फड्को पार्दो रहेछ, त्यो फड्को पर्नेमा मैले त्रिचन्द्र कलेजमा बिए पढेको थिएँ, अस्पतालमा काम गर्दै नाइट सिफ्ट इभिनिङ सिफ्टमा इन्सपेक्टर मैले नाम निकालेर म पछि बाहिर निक्लेँ। त्यस कारणले मैले थोरै समय काम गरेको भए पनि नेपाल प्रहरीले उपचारको क्षेत्रमा जुन किसिमको हस्पिटलले दिने सेवा हो अत्यन्त उत्कृष्ट लागेको छ। म अहिले बेलायतमा यता पेन्सन पाक्ने बित्तिकै मैले एमए पास गरेको थिएँ प्राइभेटली। एमए पास गरेको भिसामा लन्डन जान पाइने, लन्डनमा काम गर्न पाइने भएकोले यता पनि पेन्सन हुने उता पनि लिगल जान पाइने होला। त यो त भागेर गयो भन्ने पनि होला, होइन। मैले एमए पास गरेर यता राजीनामा दिएर लन्डन गएको हो। र त्यहाँ अहिले उद्घोषक हाम्रो बालकृष्ण थापा सरले भन्नुभयो, उहाँ डाक्टर भएको पनि मैले बधाई दिँदै उहाँको लन्डनको कुराहरू सुनाउनु होला भन्ने थियो। हाम्रो देशको परिस्थिति अनुसार यहाँ पुलिसले राम्रै काम गरे पनि नराम्रो भनेर लेखिने, बढी बढी ब्याकबाइटहरू आउने हो। उहाँ लन्डनमा एउटै पुलिस एउटा भ्यानमा आउँछ र पनि मान्छे समातेर लान्छ। हाम्रो यहाँ 50जना भए पनि दुईजना चारजनाले चाहिँ त्यो प्रहरीले काम गर्न दिएको छैन। त्यो अवस्थामा सरकारले पोजिटिभ, सरकारले जनतालाई आवश्यकता अनुसारका डिमान्डहरू गाउँ लेभलको सरकारले, प्रधानमन्त्री सरकार भनिन्छ हामीले होइन, गाउँको वडा अध्यक्ष सरकार हो। त्यो वडा अध्यक्ष सरकारले जनताका आवश्यकता पुरा गर्ने गरी सरकार चल्यो भने सरकारले त्यस किसिमको निर्देशन दिएर वडामा परेका छ गरिबको छ, कसले खान पाएको छैन त्यसलाई बेनिफिट दिने गरी सरकार चल्यो भने चल्छ भन्न चाहन्छु। र लन्डनमा पनि एकदम एक मिनटमा पुलिस आउँछ। मैले यहाँ पनि केही अनुभव गरिरहेको छु। मैले बाहिर बसेर भने म मेरो गाडी एम्बुलेन्समा परेर बाँचेको पनि छु, मेरो घरमा बम पनि पड्केको छ। म बाटोमा हिँड्दा हिँड्दै हामीहरू दोहोरो भिडन्त दिनभरि लडेका पनि छौँ। त्यस्ता अनुभव भयो भने बाँच्ने भनेको गोलीले नचिनेपछि बाँचिँदो रहेछ। म यति खुसी छु, बाहिर अहिले पनि बजारमा भेट्दा सबैले सर हजुरले त्यो बेलामा उपचार गरेकोमा मैले सम्झिरहन्छु नि भन्ने बाटा चिनेका मान्छेले भन्दा प्रहरी अस्पतालको नाम हामीले त्यो बेलामा राखेका छौँ। डाक्टर साहबहरूको निर्देशनअनुसार हामीले काम गरिरहेका छौँ। त्यस कारणले आज बाटोमा हिँड्दा पनि चिन्ने प्रहरीहरूले जय नेपाल सर भनेर भन्नुभएको मलाई एकदम गौरव लागेको छ। यसको प्रेरणा चाहिँ डाक्टर साहबहरू, प्रमुख डाक्टर साहबहरूबाट हामीलाई भएका निर्देशन, हामीलाई दिएका कामका अनुभवहरूको कारण हो भन्न चाहन्छु मैले। र हुनसक्छ हामीहरूबाट कहीँ केही गल्ती भएको हुनसक्छ, प्रशासनमा लाठीचार्ज गर्ने, गोली चलाउने, तर होइन, सिचुएसनलाई चलाउने हो। हस्पिटलबाट केही समाचारहरूमा लो सिपाहीलाई सिटामोल मात्रै दियो, हाकिमहरूले ठुला ठुला औषधि लगे, बिरामी त ज्वरो आयो सिटामोलै दिने हो, डिआइजी भए पनि सिपाही भए पनि। त्यस कारणले यी गलत आएका समाचारहरूलाई तपाईँहरूले प्रहरी अवस्थाले राम्रो गरेको हुनुपर्छ भन्ने सोचेर त्यसलाई ए हो डिआइजीलाई चाहिँ सिटामोल दियो, सिपाहीलाई चाहिँ दबाई नै दिएन भन्ने नेगेटिभ भावनाहरूलाई तपाईँले नलिएर त्यो कसैले भन्छ भने तपाईँहरूबाट पनि हस्पिटलले राम्रो उपचार गरेको छ, नचाहिनेलाई त औषधि दिएको छैन नि।
आज यस शुभकामना आदान प्रदान कार्यक्रम 2083 को वनभोज कार्यक्रममा यसरी सम्मिलित भई दुई शब्द बोल्न पाउँदा अति खुसी लागेको छु। म त यो पहिलोपटक हो, किनभने योभन्दा अगाडि म आउन पाइनँ। योभन्दा अगाडि पनि हाम्रो कतिचोटि भइसक्यो, दुई तिनचोटि होइन, छचोटि भइसक्यो। तर म अहिले मात्र आउने अवसर मिल्यो जस्तो एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। सबैजनाको अनुहार उस्तै देख्छु, एकदम खुसी लाग्यो। पहिलेभन्दा झन् माया लाग्दो रहेछ यो रिटायरमेन्ट पछि त है। बरु त्यो बेला बोलिन्न थियो, झन् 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 माया चाहिँ नि झन् बलियो हुँदो रहेछ। एकदम खुसी लाग्दो। र सिनियरहरू, जुनियरहरू सबै आफू सरका सबै साथीभाइ, दाजुभाइ दिदीबहिनीलाई नयाँ वर्ष 2083 को उपलक्ष्यमा म यहाँ शुभकामना अर्पण गर्न चाहन्छु।
पूर्व प्रहरी निरीक्षक लालबहादुर छेत्री यहाँ दुई शब्द राख्न आउनु भएको छ, उहाँलाई म यो माइक हस्तान्तरण गरेँ।
नेपाल प्रहरीमा चाहे प्राविधिकतर्फ होस् चाहे प्रशासनतर्फ होस्, जागिर खाएर रिटायर भइसकेपछि घरमा बस्ने र एकदम नैराश्यता उहाँहरूलाई, उहाँको मनमा एकदम नैराश्यता जाग्ने, केही पनि उपाय नभए जस्तो म रिटायर भइसकेँ म सिद्धिएँ, अब मेरो केही चल्नेवाला छैन भनेर एकदम चाहिँ आफूलाई चाहिँ हिंताबोधको भावना चाहिँ मनमा जागृत गराउने गरेको म देख्छु। तर म सानो कुरा राख्न चाहन्छु, मेरो हकमा म 30 वर्ष जागिर खाएँ, तर म जागिर खाएपछि अवकाश भएपछि म सारङ्गी सिकेँ। म सम्पूर्ण प्रहरी अधिकृत जवानहरूलाई के भन्न चाहन्छु भने आफ्नो पेसा व्यवसाय त छँदैछ, तर मनोरञ्जनात्मक कार्यक्रम कुनै कला र गला सिक्नुभयो भने त्यो जतिको सजिलो दिन काट्न र जीवन एकदम सुखमय हुन हुन्छ, त्यो पनि म जानकारी गराउन चाहन्छु। ल अर्को कुरा चाहिँ हामी नेपाल प्रहरीमा जागिर खाएको मान्छेहरू कहीँ बाटोमा भेट हुँदा वा कहीँ कुनै कार्यक्रममा जाँदा पहिला पहिला चलन थियो, म सिनियर मान्छे, मभन्दा तलको मान्छेसँग किन बोल्ने, त्यो दर्जासँग म किन हेलमेल हुने, किन नजिकिने भनेर दूरी कायम गर्ने जुन चलन थियो त्यो अब बिस्तारै कम हुँदैछ। त्यो म एकदम खुसी व्यक्त गर्न चाहन्छु।
र पूर्व प्रहरी नायब महानिरीक्षक डाक्टर सुरेन्द्र सरलाई, श्रेष्ठ सरलाई दुई शब्द राख्नलाई मैले अनुरोध गरेँ।
आउँदो साल 2083 को शुभ उपलक्ष्यमा यहाँ उपस्थित।
राजु वैद्य सरलाई दुई शब्द राख्नलाई अनुरोध गरेँ।
आउँदो 2083 साल नयाँ वर्षको शुभकामना सबै मेरा अग्रज आदरणीय डाक्टर साहबहरू, यहाँ उपस्थित मेरा साथीहरू सबैलाई धन्यवाद छ मलाई यो बोल्ने मौका दिनुभएकोमा। Thank you very much.
मेरो जुरेको रहेछ, मिज्यू भन्नुपर्ने रहेछ। ल बालकृष्ण पौडेलले 2 मिनट समय।
संस्थापक मेडिकल डाइरेक्टरज्यू, एआइजी साहब, डिआई साहबहरू, सम्पूर्ण सिनियर प्रहरी अधिकृतज्यूहरू र सहभागी साथीहरू, र मैले 2 मिनट किन बोल्न समय मागेँ भने मेरो यो पहिलो हो। पुलिस हस्पिटलमा लामो बसाइ त भएन, मेरो लगभग 2 वर्ष दरबन्दी भयो। तर 6-8 महिना बसेपछि हामी फिल्डमा कुदिरहेको मान्छेलाई त्यो जेल झाले जस्तो हुँदो रहेछ। अनि म ट्राफिकतिर बढी बसेको र ट्राफिकतिरै छिरेँ, फेरि कुदिरहनु पर्ने घुमिरहनु पर्ने भएको हुनाले। तरै पनि त्यो छोटो समय मेरो लागि अविस्मरणीय छ। यत्र साथीभाइहरू धेरैजना हुनुहुन्छ, यहाँ कोही पूर्व हुनुहुँदो रहेछ, मभन्दा अगाडि बस्नुभएको सरहरू, पछि आउनुभएर भएका साथीभाइहरू, उहाँहरूसँग अहिले भेट्न पाउँदा चाहिँ मलाई त्यही हस्पिटलमा छु जस्तो लाग्यो। त्यही खुसियाली व्यक्त गर्नको लागि मैले 2 मिनट समय मागेँ। सरहरूलाई धेरै धेरै धन्यवाद छ। र यो प्रहरीको भर्ती कस्तो हुन्छ भने म क्यालिफोर्निया पुगेको थिएँ, त्यहाँ डाक्टर काशीराम सर पनि पुग्नु भएको थियो र हाम्रो पुलिस हस्पिटलको शान्तिराम कार्की हुनुहुन्छ नि, चिन्नुहुन्छ धेरैले, उहाँ पनि त्यहाँ हुँदो रहेछ कि। अनि यसै गरी प्रोग्राम भयो, यहाँ ब्लू ब्रदर्स संस्था खोल्नु भएको रहेछ। अनि प्रोग्राम भइसकेपछि गएको त सबै नेपाल पुलिस साथीहरू बडो खुसी लागेको थियो। त्यही खुसीको झझल्को अहिले मलाई यहाँ लाग्यो भनेर त्यही सेयर गरौँ भनेर उहाँहरूले पनि यसै गरी क्लब खोल्नु भएको छ र उहाँहरूको ठुलो छ। अब हामीले नेपाल बिर्सिसक्यौँ, अब महिना महिना दिनमा साथीभाइका पार्टी भइरहन्छ। अब सिनियर एकजना डिएसपी साहब हुँदो रहेछ, उहाँको हात टिको लाउँछौँ। अब दसैँमा पनि हामी त नेपाल बिर्सिसकेको छ दाइ भन्नुहुन्थ्यो उहाँहरूले पनि। हो, त्यसैले अब हामी यो भेटघाट कार्यक्रममा निरन्तरता दिनुपर्छ। खुसी लागेको छ। सरले पनि मलाई के समितिमा के राख्नुभयो, मैले सक्ने म के योगदान दिनुपर्छ म दिन तयार छु भन्नको लागि मैले माइक लिएको हुँ। धन्यवाद।
36 सालमा म नयाँ भर्ना, 39 सालमा भदौ 25 गते मलाई हाई साहबले बोलाउनु भएछ। त्यतिखेर कस्तो भएको थियो भने यो पुरानो कुराहरू म तपाईँहरूलाई चाहिँ एउटा इतिहास हुन्छ यो। म इतिहास पनि मेरो दिमागमा चाहिँ जति मैले त्यो राख्न सकेको छु, म यो आज अलिकति दुई चार शब्द चाहिँ यहाँ भन्न लागेको छु। र 500को भदौ असारमा हाई साहब आउनुभएको भदौसम्ममा 500को जाहिर गयो। कसरी गर्दा जाहिर त्यो पनि म भन्छु। त्यो तराईवासीहरू चाहिँ तराईमै बस्नुपर्ने, जसरी पनि तराईमै जान्छ र पहाडीहरू त्यहाँ जान सक्दैन थियो।
उहाँले त के गरिदिनु भने उथल पुथल बनाइदिनु भयो तराईवासीहरूलाई, सबै हिमाली क्षेत्र, हिमाली पहाडी जातिलाई चाहिँ तराईमा लगेर राखिदिनु भयो, एउटा उथल पुथल गरिदिनु भयो। तिनीहरूले त जम्मै भट्टाभट त्यो हिमालमा किन जान सक्थे तिनीहरू? नजान सकेर तिनीहरूले 500को जाहिर गएको थियो। अब मेरो पनि जाहिर गयो कि क्या हो? अब इन्सपेक्टर साहब के भन्नुहुन्छ, अफिसबाट आएर पैसा बुझाउनु लागेको थिएँ त, इन्सपेक्टर साहबले के भन्नुहुन्छ, भोलि बिहान 7 बजे आई साहबले बोलाउनु भएको छ, तपाईँ चाहिँ त्यहाँ जानु पर्यो क्वार्टरमा भनेर चाहिँ भन्नुभयो, तिमी जाऊ त्यहाँ। अब म झसङ्ग परेँ, न कसैले रिपोर्ट हालिदियो, 500को जाहिर गइसकेको छ, न मेरो पनि जाने हो कि भनेर भोलिपल्ट म गएँ। वास्तवमा जाहिरको कुरा होइन रहेछ। हाम्रो पुलिस हस्पिटल बन्नलाई चाहिँ उहाँले चाहिँ 4-5 दिन भएको थियो, हामी कहाँ कुरा चल्न आयो भदौमा, 4-5 दिन भएको थियो, हाम्रो पनि पुलिस हस्पिटल बन्छ अरे भन्दाखेरि मलाई त चट्ट गएको दुईटी श्रीमती ट्याक्क दुईपट्टि राख्नुभएको, बिहानै युनिफर्म 7 बजे युनिफर्म लगाइसक्नु भएको, टी टेबलमा चाहिँ चिया पिउन लाग्नु भइरहेको र जित राई भन्ने त्यतिखेरको उहाँको पिए मलाई चाहिँ त्यहाँबाट चाहिँ लिएर जानुभयो भित्र र अगाडि सलाम अप गरेपछि सलाम गरियो। सलाम गरिसकेपछि काठे काठे भन्ने चाहिँ हाम्रो मेरो नाम चाहिँ उहाँलाई थाहा रहेछ। सर पुलिस हस्पिटल बन्दैछ भने तँलाई थाहा छ भन्नुभयो। सर 2-4 दिन भयो कुरा चलिरहेको छ है सर, कहाँनिर बन्छ त्यो चाहिँ थाहा छैन, हाम्रो हस्पिटलमा साथी साथी कुरा गर्छौँ, अब हाम्रो हस्पिटल बन्दैछ अरे। यति दुःख थियो कि डाक्टर प्रेमलाल श्रेष्ठ एकजना मेडिकल डाइरेक्टरलाई डाक्टरलाई डिएसपी पदमा एउटा इन्जिनियर एउटा डाक्टर साहब पुलिसमा भर्ना गरे। त्यो भर्ना गरेर एमआई रुम भन्ने थियो, अहिले चाहिँ पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्पमा एउटा सानो एमआई रुम थियो। हाम्रा भ्यालीका जति जम्मै जाँच्नु पर्ने श्रीबहादुर थापा आज आउन सक्नुभयो भने चाहिँ बिरामी हुनु परेछ कि के भयो कसो भयो उहाँ हो। अब डाक्टर साहब त मिटिङमा जानु पर्थ्यो, कता जानु पर्थ्यो, सबै हाम्रा जाँच्ने भनेको श्री साहबले चाहिँ श्रीबहादुर थापाले जाँच्नुहुन्थ्यो। र अनि मलाई हस्पिटल बन्दैछ, तँ त्यहाँ गएर चाहिँ हेर्ने, तँ काम लगाउने र 25-70जना डकर्मी खोज वा हाम्रो दिन आएको। 175 तालिम केन्द्रमा भर्ना गर्नलाई कति दुःख पर्थ्यो। 4 महिना ट्रेनिङलाई चाहिँ हाम्रो चाहिँ 4 त्यहाँ 12 3 टोली चाहिँ पास हुन्थ्यो तालिम केन्द्रहरूले, त्यति पास हुन्थ्यो। त्यतिखेर त राजासित टच डिबी लामा साहबको काहीँ गृह मन्त्रालय जानुपर्ने होइन, काहीँ पनि होइन, राजालाई च्याट्ट भन्ने र राजालाई भन्ने बित्तिकै 1200 दरबन्दी हाम्रो चाहिँ पुलिस हस्पिटल बनाउनलाई चाहिँ त्यो काम गर्ने, फेरि त्यो जम्मै ज्यामी काम 17 महिनासम्म। आज ती बुढा भएर कहाँ बसेका होलान्, बुढा पनि भयो होलान्, अब 40 सालदेखिको अहिले 39 सालदेखि कुरा गर्दैछु, ती कस्ता भयो होलान्। तिनीहरूले रात भनेनन् दिन भएनन्, 150 बेडको हस्पिटल 6 महिनामा तयार हो, फिनिसिङभित्रको बाँकी। हेर्नुहोस् है, म रातको 12 बजे हल्दार भएको, तपाईँहरू पत्याउनुहुन्छ होला अब कसरी भयो होला हल्दार? आई साहब एकचोटि दिनको त्यो ठाउँ हेर्नलाई चाहिँ आउनुपर्ने, एक दिन रातको 12 बजे आउनुभएछ। त्यो फित्ता त्यो टच मैले देखाएको छैन, सुरुङमा जाने जस्तो यहाँ फित्ता बाँध्ने, त्यो यहाँ टच लाएर त स्वाइँ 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 3 तला माथि जानुभयो। 3 तलामा हरियाल आज के के काम भयो? आज सर 3टा ठेदारबाट यति काम भयो, यति झ्याल हालियो, यति गरियो भनियो। त्यहाँबाट एक भर्याङ ओर्लेर त्यो भर्याङको फर्किने ठाउँ अलिकति फरक हुन्छ नि, त्यो ठाउँमा ठ्याक्क ओर्लिनु भयो। तिम्रो नोकरी कति भयो हरियाल भन्नुभयो। सर मेरो 4-5 वर्ष हुन्ला नि सर भनेपछि तिमी भोलि युनिफर्म लाएर हेड क्वार्टर बिल्ला लाउन आउने। चट्ट रातको 12 बजे कोही होला 40 साल असोज 18 गते 24 गते फुलपाती छ। हेर्नुहोस् दसैँको बेला कति खुसी भयो होला, कति आत्मा खुसी भयो होला। यति दुःखले आर्जेर बनाएको हस्पिटल र पूर्व प्रहरीहरूलाई र बालवाला प्रहरीहरूलाई तलमाथि अहिले पनि छ, एकचोटि भयो त्यहाँ भोपुहरूका परिवार भर्ना गर्न 2000 डिपोजिट राख्नु पर्थ्यो। दुर्गा त्यहाँको प्रिन्सिपल हुनुहुन्थ्यो, मैले गएर चाहिँ उहाँलाई चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो भने यत्रो दुःख गरेर बनाएको हस्पिटल हामी चाहिँ 2000 कहाँ डिपोजिट गर्न सक्ने र तपाईँले कहाँ आइसालाई भन्ने हो कि भनेर त्यो कुरा मैले हटाएरै छोडेँ। हेर्नुहोस् है साथी हो, सबै त्यो पछाडि त्यो 2000 रुपियाँ दाम नलिने पाने। अहिले हामीलाई यति सुविधा छ, हेर्नुहोस्, यति दुःख गरेर बनाएको हस्पिटल हामीले माया गर्नुपर्छ। हामी कालगतिले त जम्मै मर्ने हो, तर हामी अपाङ्ग यस्तो केही भएर चाहिँ हाम्रो हस्पिटल कसैले पुऱ्याइदिन्छ भने हामी मृत्यु हुनु पर्दैन है। हामी कालसम्म चाहिँ आफ्नो काल लिएर आएकोसम्म चाहिँ हामी बाँच्छौँ है। यति चाहिँ तपाईँहरूले भन्नुहुन्छ त अहिले कोही पनि आज चाहिँ हाम्रा पूर्व के अरे अहिले बालवाला कर्मचारी हस्पिटलबाट चाहिँ आउनुभएको रहेछ। यो कार्यक्रममा दुई चारजना, अझै एकजना मात्रै किन बोलाउने, दुई चारजना डाक्टर साहबहरूलाई, फुर्सद भएका डाक्टर साहबहरूलाई बोलाएर हाम्रा ज्ञान, हाम्रा यहाँ यो भएको कुराहरू चाहिँ हामी भन्न सकौँ। अनिखेर त्यो भएपछि द्वैत सम्बन्ध कायम हुन्छ। भुपू र भोलि त सबैजना भुपू हुनुहुने हो, किन फुर्ती गर्नुपर्छ र सबै बराबर हुने हो। त्यसो गर्दाखेरि 112 रोपनी जमिन जम्मा 7 रोपनी जमिन प्रचण्ड भवन थियो। मैले 112 रोपनी जमिनको चाहिँ लाल पूर्जा बनाएर भित्र छिराएको छु।
र यसपछि मैले सिद्धि कुमार रेग्मीलाई 2 मिनट समय दिने मैले बोलाएँ।
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। खुसी रहौँ, स्वस्थ रहौँ, मस्त रहौँ। रिस राग वैमनस्य भनेका सबै आफूको आयु मात्रै घटाउने शब्दहरू हुन् भन्ने कुरो मनमा राखौँ र सबै कुरालाई ज्ञान विवेक र व्यवहार अनुसार अगाडि बढौँ। सबभन्दा पहिला ज्ञान हुनुपर्छ, त्यसपछि विवेक सिर्जना हुन्छ र त्यसपछि व्यवहार सुरु हुन्छ। यस व्यवहारबाट नै हामीको खुसी रहने, जुन अहिले अल्जाइमरको समस्या बढी छ, म अहिले ज्येष्ठ नागरिक उसमा पनि म संलग्न भइरहेको छु। त्यो अवस्थामा अल्जाइमरको सबभन्दा ठुलो उपचार भनेकै खुसी हो। त्यही खुसीमा सबै रहौँ। 60 वर्ष क्रस गरिसकेपछि कसैलाई 65मा सुरु होला, कसैमा 70मा सुरु होला, तर अलिकति लेभलमा मात्रै भए पनि तलमाथिको मात्रै कुरा हो, अल्जाइमर लगभग हुन्छ र त्यो नआओस् भन्ने किसिमको कुराहरूमा हामी अगाडि बढौँ र रमाएको क्षण नै अगाडि बढेर अगाडि जाउँ। लालबहादुर सरले भन्नुहुन्छ, उहाँले जहिले पनि युट्युबमा राख्नुहुन्छ, गीतहरू राख्नुहुन्छ, श्रीमान श्रीमतीसँगै नाच्नुहुन्छ, कति राम्रो। यो सबै नाचौँ, सबै उफ्रौँ, सबैले रमाइलो गरौँ, जोस जाँगर र इरादा सधैँ अगाडि बढाउनु पर्दछ भन्ने भावना व्यक्त गर्दै सबैलाई स्वस्थ रहन र मस्त रहन पनि आग्रह गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, जय नेपाल।
यहाँहरूले धेरैले जानकारी पाउनु भएको छ, म ज्येष्ठ नागरिक चौतारी भन्ने संस्था कार्यक्रम गरिराखेको छु र हामीले यो जीवनमा 3टा उमेर मैले डिभाइड गरेको छु, 30 वर्ष, 60 वर्ष र त्यसपछि बाँकी जीवन। 30 वर्षमा हामी एउटा आफ्नो जीवनको चाहिँ एउटा ट्र्याकमा बसिसक्ने र 60 वर्षसम्म आफ्नो जिम्मेवारी निभाइसक्ने र 60 वर्षपछि सामाजिक सेवा गर्ने भनेर मेरो चाहिँ नि व्यक्तिगत धारणा अनुसार म त्यही काम गरिराखेको छु। जुन दिन म 60 वर्ष भएँ त्यही दिन मैले अमेरिकाबाट फर्केँ र अमेरिकाबाट फर्केर मैले ज्येष्ठ नागरिक चौतारी भन्ने संस्था अहिले 7 वर्षदेखि निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छु र यो 10वटा शाखाबाट भइराखेको छ र यसलाई 77 जिल्ला लैजाने मेरो सपना छ। र यहाँ मैले ठाउँ ठाउँमा एउटा ब्रोसर पनि राखेको छु र ज्येष्ठ नागरिक चौतारीको एउटा महाअभियान सुरु गरेको छु। यहाँहरू सहकार्य हुन चाहनु भनेदेखि यहाँहरूलाई मैले स्वागत गर्नु पनि मैले अनुरोध गरेँ र होस्टेमा हैँसी गऱ्यो भनेदेखि केही नयाँ बनोस् भनेर अब ज्येष्ठ नागरिक लगभग 25 वर्षपछि डबल हुँदैछ अथवा दोब्बर हुँदैछ। त्यसलाई अहिलेदेखि नै एउटा केही व्यवस्था गर्न सकेनौँ भनेदेखि ठुलो समस्या आउँछ यो देशको लागि र देशलाई र व्यक्तिगतलाई पनि समस्या आउने भएको र अहिले मैले ज्येष्ठ नागरिकहरूलाई स्वस्थ राख्नुपर्छ भनेर यसैमा मैले क्वालिटी लाइफ अफ एल्डरली पिपुलमा PhD गरेको हुँ र यो देशको लागि मैले केही गरौँ भनेर लागिराखेको छु।
यो कुरा त धेरै छ प्रहरी अस्पतालको। म चाहिँ 2051 साल पुस 1 गते प्रहरी अस्पतालमा चाहिँ छिरेको हो। त्यसमा चाहिँ हाम्रो डाक्टर प्रेमलाल डाक्टर साहब हुनुहुन्थ्यो त्यतिखेर। अनि यसमा चाहिँ हाम्रो उमा अनि सुरज तुलाधर पनि यहीँ हुनुहुन्छ, हाम्रो ब्याजीहरू। यो हस्पिटलको मलाई यति धेरै माया लाग्छ नि, मलाई मेरो देशको जति माया लाग्छ त्यति नै, सरी, त्यति नै मलाई मेरो प्रहरी अस्पतालको पनि माया लाग्छ। र अस्पतालमा हामीले यति धेरै यति आत्मीयताको साथ काम गरेका छौँ है। एकचोटि चाहिँ हामीले पहिला हाम्रो डिआई साहबलाई चाहिँ हामीले कहिले नाम काटेर कहिले नबोलाउने कि, अनि म सर्जिकलमा थिएँ, म इन्चार्ज थिएँ होइन, त्यति बेला इन्चार्ज थिइनँ म त्यतिखेर, म स्टाफ नर्स नै भएर काम गर्थेँ त्यति बेला। अनि प्रेमलाल डाक्टर साहबले फोन गर्नुभयो त्यति बेला, अनि मैले हजुर को बोल्नुभएको होला भनेर भन्दाखेरि डिआई साहबले चाहिँ म प्रेमलाल बोलेको भनेर भन्नुभयो है। अनि हामी त प्रेमलाल भन्ने कोही पनि छैन हस्पिटल भने। अनि पछि मैले म भने बल्ल सरको स्वर सुनेर ए सरी भनेर भने होइन।
हामी चाहिँ त्यस्तो एकदम त्यतिखेर त मान्छे पनि धेरै थिएन, एकदम आत्मीयता थियो नि एकअर्कामा। अनि हामीले त्यहाँ बसेको त्यो त्यहाँ भएको सबै फलफुलहरू सबै खाएर सिद्ध्याउँथ्यौँ हामीले होइन। सरले कहिले कहिले हामीलाई देख्ने डिआई साहबले है, ए यिनीहरूले नि खाँदो रहेछन् भनेर भन्ने। यति यति मिठो सम्झनाहरू छ नि प्रहरी अस्पतालको, कुरा गरेर साध्य छैन। गएँ ब्याचलर नर्सिङ गर्न गएँ, मैले त्यहीँबाट मास्टर गरेँ, त्यहीँबाट म साउथ कोरिया पनि गएँ ट्रेनिङको लागि। र मेरो हस्पिटलले मलाई धेरै कुरा दिएको छ र मैले पनि सकेसम्म दिएको छु र 20 वर्ष पुऱ्याएर गएको हो। त्यस कारणले गर्दा पनि मलाई मेरो जन्मभूमिको चाहिँ पाप लाग्दैन होला जस्तो लाग्छ, किनकि 20 वर्ष त मैले सेवा दिएँ नि त।
सबैलाई मेरो जय नेपाल। अब मलाई भन्नु त केही छैन, किनभने पूर्व प्रवक्ताहरूले सबै कुरो भनिहाले, कसरी यो अस्पताल सुरु भयो, कसरी कति गाह्रो भयो, 26जना डाक्टर र चाहिँ अरू कर्मचारी लिएर चाहिँ त्यसलाई चाहिँ सुरु गरे हो र के के फेसिलिटिजहरू यो अस्पतालमा अहिले उपलब्ध छ त्यसबारेमा पनि तपाईँहरूलाई जानकारी छँदैछ। मैले त्यो फेरि चाहिँ दोहोऱ्याइराख्नु पर्दैन। सबभन्दा मेन कुरो चाहिँ खुसी लाग्ने कुरो चाहिँ के छ भने आज यो शुभकामना आदान प्रदान 2083 तथा वनभोज कार्यक्रमको बहानामा तपाईँहरू सबैसँग पुनः भेट्ने मौका पाइयो। यसमा मलाई ज्यादै खुसी लागेको छ, किनभने मैले यसो हेर्दाखेरि मेरा सहकर्मीहरू, मेरा साथीहरू, दिदीबहिनीहरू सबै हाँसी खुसी नै देख्छु म, हो कि होइन सर? त्यसैले यो सबभन्दा ठुलो कुरो चाहिँ यही हो, किनभने अब हाम्रो उमेरको हिसाबले पनि हामी बुढाबुढीहरू भइसक्यौँ होइन। हाम्रो उमेर चाहिँ अब भनौँ 40 वर्ष नाघिसक्यो, कोही 50 वर्ष, कोही 60 वर्ष, म 83 वर्षमा अहिले हिँड्दैछु। अब तपाईँ सबैलाई थाहा छैन होला। र आजको यो जुन कार्यक्रम चाहिँ हाम्रो आयोजक वर्गहरूले चाहिँ अर्गनाइज गर्नुहुन्छ है, मैले कहिले पनि छोडेको छैन सुरुदेखि। त यो आज पाँचौँ हो कि छैटौँ? छैटौँ। त छैटौँ पटक मैले चाहिँ तपाईँहरूसँग यसो आफन्त भलाकुसारी गर्ने होइन, त्यो मैले चाहिँ मौका प्राप्त गरेको छु। र त्यसैले म यो आयोजक, हाम्रो आयोजक वर्ग हुनुहुन्छ, उहाँहरूलाई मेरो चाहिँ हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
एउटा डाँडामा लगेको थिएँ मैले, यो डाँडामा पनि जानुभएको थियो। त्यसमा डाक्टर साहबप्रति मलाई आभार प्रकट गर्दै मैले अपरेसन थिएटरको विषयमा कुरा गर्दाखेरि मैले डाक्टर सुरेन्द्र श्रेष्ठ सरको नाम छुट्याएको छु। डाक्टर सुरेन्द्र सर त्यति बेलाको डाक्टर साहब हुनुहुन्छ जति बेला एनेस्थेसियाको काम गर्नुहुन्थ्यो र उहाँ डाक्टर साहबले काम नगरे भने हामीले काम गर्नु पाइँदैन थियो। डाक्टर सुरेन्द्र सर एकचोटि उठ्ती भएको र डाक्टर साहबले चिन्नु त सबैभन्दा पहिलो डाक्टर सुरेन्द्र श्रेष्ठ एनेस्थेसिया जसले चाहिँ उहाँले बेहोस गरेपछि मात्रै हामीले काम गर्नु पाइन्थ्यो। त्यसमा डाक्टर रामनाथ सर अनि अर्को डाक्टर मेघ गुरुङ हुनुहुन्थ्यो, उहाँ चाहिँ स्वर्गवास हुनुभयो।
आजको दिन एकदम रमाइलो भयो। मौसमले पनि हामीले साथ दिएको छ। हामीले यो ठाउँमा आउँदाखेरि पानी पर्ला कि के होला, आउन नसक्ला भन्ने चिन्ता थियो। आज नयाँ धेरै जोडिनु भयो। यही भेगका धेरै साथीहरू हुनुहुन्छ। धुलीखेलदेखि हाम्रो राजु वैद्य साहब त बिहान गैँडाकोटदेखि ड्राइभ गरेर यहाँ आउनुभयो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। पूर्व वक्ताहरूले यो कार्यक्रमलाई सधैँ निरन्तरता दिनुपर्छ, हुनुपर्छ भन्ने किसिमको जुन मनसाय व्यक्त गर्नुभयो, यसको लागि चाहिँ हामीले अझ पनि नयाँ साथीहरूलाई जोड्नको लागि फेसबुक, इन्स्टाग्राम, वाट्सएपबाट जोड्ने कोसिस गरिरहेको छु। यसपालिको नयाँ टिमले हाम्रो काजीराम बस्नेत र नन्दरामको टिमले पनि राम्रो समन्वय गर्नुभएको छ। यस्तै हामीले हामी नजिकको साथीहरूलाई पनि ल जाउँ, हामी भेटघाट गर्नुपर्छ, जानुपर्छ र पुनर्मिलन गर्नुपर्छ भन्ने कुरा सम्प्रेषण गर्नुहोला। एउटा इलेक्ट्रिसियनमा भर्ना भएको मेसिनको क्याटलग हेरेर पढेर हामीले आर्थ्रोस्कोपीदेखि लिएर दुनियाँ कुरा हामीले मेसिनहरू गरेर मैले चाहिँ आज त्यो अस्पतालमा मैले जागिर खाएको हो कि त्यो अस्पतालबाट मैले काम सिकेर अहिले म फिलिप्स कम्पनीको झन् 40जना इन्जिनियरको हाकिम भएर बसेको छु। भनेपछि मेरो प्रेरणाका स्रोत मैले सिकेको चाहिँ प्रहरी अस्पताल हो। अनि मैले नेपालको कुनै पनि हस्पिटल जाँदाखेरि मेरो स्टुडेन्टहरू, म यो बायोमेडिकल टेक्निकल यो तालिम केन्द्र भन्ने टेकुमा छ, त्यहाँ पनि पढाउन जान्छु।
म नेपालको डेन्टल इक्विपमेन्टको स्पेसलिस्ट गरेको मैले बेङ्गलोरबाट, त्यहाँ पनि मेरो थुप्रो यो स्टुडेन्टहरू त्यहाँ भेट हुन्छ। त्यही भएर हामीले गर्न इच्छा र मेहनत गरेपछि हुँदो रहेछ। हामी पुलिसभित्र बस्दाखेरि मैले त यति काम जानेको छु, जानेको छैन कि जस्तो लाग्छ, तर मैले फिल्डमा गएर काम गर्दाखेरि मेरो लेभलको मान्छे मैले कमै देखेँ। त्यसको मलाई चाहिँ धेरै गर्व लागेको छ। हुन्छ, मैले एकाडेमिक इन्जिनियरिङ गरेको छैन, डिप्लोमा हो, तैपनि हाम्रो चाहिँ स्किल चाहिँ पुलिसको मान्छे भनेपछि योसँग चाहिँ काम यसले काम गर्छ भनेपछि विश्वास चाहिँ गर्दो रहेछ। ठिक छ, यो त हाम्रो प्रोग्रामभन्दा बाहिर कुरा हो। जस्तो कि अब हामीले साथीहरू सबैलाई टाइम टाइममा भेटघाट गरौँ, यो कार्यक्रम बाहेक पनि हामी भेट्न सक्छौँ।
संसार छोडेर गइसक्नु भएको एकचोटि नाम सुन्न चाहनु भएको छ। म एकचोटि नाम वाचन गर्ने र यसमा कोही छुटेको छ भनेदेखि यहाँले अर्को वर्षको लागि थप नाम टिपाइदिनुको लागि अनुरोध गरेँ। र आजसम्म हामीले यो संसार छोडेर गइसक्नु भएको डाक्टर नवीन राजा बस्नेत नम्बर 1, नम्बर 2 मा डाक्टर मेघबहादुर गुरुङ, स्वर्गीय नारायण बहादुर थापा, स्वर्गीय डम्बर बहादुर श्रीष मगर, डाक्टर नवल किशोर झा, उहाँ चाहिँ नि रेडियोलोजीमा हुनुहुन्थ्यो, र स्वर्गीय खिम खत्री र अर्को मैया साख ए त्यो परिवारपट्टि गयो, र विश्वनाथ श्रेष्ठ, मेदिनी नेपाल, विजय रेग्मी, विष्णुराम महर्जन र विष्णुमाया केसी, गणेशलाल मगैया, अनि श्रीकृष्ण भट्ट, हितबहादुर मल्ल, मधुसूदन केसी, दिलनारायण श्रेष्ठ र लोकराज लामिछाने। अहिले हामीसँग भएको उपलब्ध नाम अलि यति छ र यसमा कोही थप छ भनेदेखि यहाँले डाक्टर आनन्द मैले पढिनँ, डाक्टर आनन्द श्रेष्ठ लिस्टमा छ। हस्, धन्यवाद। भइसक्यो। ल पछि टिपाउनु होला। र अब हाम्रो आजको कार्यक्रम समापन गर्नको लागि मैले डाक्टर रामनाथ सरलाई हस्तान्तरण गरेँ।
वक्ताहरूले भनिसके, म अब छोटकरीमा जान्छु है। मभन्दा अगाडिका मेरा अग्रज डाक्टर प्रेमलाल श्रेष्ठज्यू र अन्य सहकर्मी साथीहरू सबैलाई समेटे है एकैचोटि, चित्त नदुखाउनु होला। विशेष गरी म अहिले आजको उपस्थितिमा मैले धन्यवाद दिन चाहेको बालकृष्ण पोखरेलज्यू र वाचस्पति रेग्मीज्यू, उहाँले छोटो समयमा हस्पिटलमा सेवा गरे पनि हाम्रो हस्पिटलप्रतिको मायाले उहाँहरूलाई लिएर आएछ। र अहिलेसम्मको यस्तो हाम्रो पुनर्मिलन या गेट टुगेदरमा चाहिँ मैले तिन पटक या चार पटक उपस्थित भएँ। बिचमा सायद एक दुई पटक चाहिँ म बिरामी भएर चाहिँ उपस्थित हुन सकिनँ। र यही विषयमा चाहिँ एउटा कुरा भन्न चाहन्छु। हाम्रो केशव विष्ट अपरेसन थिएटरको चाहिँ अपरेसन थिएटर बोय थियो है। अनि अपरेसन गर्थेँ, हेमोराइडको अपरेसन गर्दा कोही स्टाफ पनि आउनु नमान्ने के, अब किनभने त्यति बेला राम्रोसँग हाम्रो क्लिननेस इनेमा सिनेमा दिने ऊ पनि थिएन, कहिलेकाहीँ त हातैले पुस्नुपर्ने हुन्थ्यो सबै है। अनि प्रत्येकपल्ट सिस्टरहरू कोही कता कोही कता बुझ्थे, त्यही केशव विष्टलाई ए विष्ट हेरौँ भनेर उसलाई एसिस्टेन्ट लिएर म काम गर्थेँ है। काम गर्दाखेरि त्यो यति च्याम्पियन भयो मैले एसिस्ट गर्ने हेमोराइडमा, म उसैले बोलाउनु थालेँ, हेमोराइड आयो केशव भनेर विष्टलाई बोलाएको थिएँ। त्यसपछि राधा विष्ट सिस्टरले त हात नधो हाम्रो बेइज्जत भयो भनेर त्यो उहाँले हात धोएको मान्छेलाई हटाएर आफू हात धोएर आउनुभएको थियो। मलाई अहिलेसम्म याद छ त्यो, हाम्रो बेइज्जत भयो त अब हात छोट म आउँछु भनेर हात धोएर आउनुभएको थियो कि उहाँ। त्यसैले अब अन्त्यमा चाहिँ म साथीहरूलाई सम्मान पाउनुभएका साथी टेकबहादुर थापा साहब, चन्द्रबहादुर खड्का साहब, उहाँहरूलाई चाहिँ बधाई छ। अनि अब अन्त्यमा चाहिँ म सबै हाम्रा आयोजक साथीहरू सधैँभरि चाहिँ डाक्टर बालकृष्ण थापा अनि चिरी बाबु, दिलकुमारी गुरुङ अनि काजीराम बस्नेत, उहाँ विष्णु उहाँहरूलाई चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको लगनशील चाहिँ लागिराखोस्, यो संस्थालाई अगाडि बढाइराख्नुहोस् र अन्त्यमा चाहिँ नयाँ वर्षको शुभकामनासहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ल, जसले आयोजना गरेको उहाँकै नाम आयो पहिला, यसमा अर्को आउँदैन नलिदिनु होला। ल, यो प्रेमलाल डाक्टर साहब विनरलाई चाहिँ हस्तान्तरण गरिदिनु पर्यो। ल, बधाई छ दाजुभाइलाई पर्यो। एकछिन अल्छी पनि लाग्यो होला तल।
रेग्मीजी। हान्छ हान्छ हौ, अलि भएको। ला फुट्यो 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 फुट्यो।
नेपाल प्रहरी की जय, नेपाल प्रहरी अस्पताल पूर्व कर्मचारी की जय।